गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। गण्डकी महिला बचत तथा ऋण सहकारी संस्था गोर्खा नगरपालिका 10 बिरिन्चोक गोर्खाको 32औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। उक्त कार्यक्रम गण्डकी बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष देवी माया खनालको अध्यक्षतामा प्रमुख अतिथि गोर्खा नगरपालिका उपप्रमुख मसली माया थोकर, विशेष अतिथि गोर्खा नगर कार्यपालिका सदस्य सावित्री थापा पुलामी, ओडा सदस्य, सल्लाहकार, विद्यालयका टोल समूह लगायत सम्पूर्ण गण्डकी महिला बचत तथा ऋण सहकारी संस्थाका सदस्य एवं पञ्चेबाजा सहित कार्यक्रम सम्पन्न भएको। साथै उक्त कार्यक्रममा ज्येष्ठ सदस्य, एकल महिला र एसीमा उत्कृष्ट बाल सदस्यलाई सम्मान गरिएको र सम्पूर्ण समूहहरूबाट प्रथम समूहलाई सम्मान र नगद 4000, त्यस्तै द्वितीयलाई सम्मान र नगद 3000, तृतीयलाई सम्मान र नगद 2000 र सान्त्वनालाई सम्मान रु 1000 दिएको समेत संस्थाको सचिव ज्ञानु राणाले जानकारी दिनुभएको छ। साथै उक्त कार्यक्रममा आय व्ययको प्रतिवेदन, खर्च विवरण संस्थाको कोषाध्यक्ष सृजना कोइरालाले प्रस्तुत गर्नुभएको समेत जानकारी राणाले बताउनु भएको छ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
82 साल मङ्सिर महिनाको 13 गते शनिबार यस गण्डकी महिला बचत तथा ऋण सहकारी संस्थाको 32औं वार्षिक साधारण सभामा पाल्नुभएका सम्पूर्णलाई सर्वप्रथम त मनैदेखि धन्यवाद प्रकट गर्न चाहन्छु, साथै स्वागत पनि। यस गण्डकी बचत तथा ऋण सहकारी संस्थाको 32औं वार्षिक साधारण सभामा पाल्नुभएका प्रमुख अतिथिज्यू, त्यसै गरी विशेष अतिथिज्यूहरू, त्यसै गरी अतिथिज्यूहरूलाई यस गण्डकी बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण टिमको तर्फबाट हार्दिक हार्दिक शुभकामना तथा धन्यवाद टक्राउन चाहन्छु। आज यस गण्डकी बचत तथा ऋण सहकारी संस्थाको 32औं साधारण सभामा पाल्नुभएका सम्पूर्ण महिला तथा दिदीबहिनी समक्ष म एउटा मात्रै कुरा के भन्न चाहन्छु भने आज यस 32औं वसन्त पार गर्दासम्म महिला दिदीबहिनीहरूको सेयर सदस्य धेरैभन्दा धेरै वृद्धि भइरहेको अवस्थामा हाम्रो यस संस्थाका सम्पूर्ण सदस्यहरूको मेहनत त्यसै गरी परिश्रमलाई नै जान्न सकिन्छ। त्यसै गरी मलाई लागिरहेको छ कि थोरैमा हामीले बचत गर्नुपर्छ भन्ने मात्रै मनमा राख्न सक्यो भने पनि भोलिका लागि हाम्रो भविष्यको सहारा बन्न सक्छ। हाम्रा दिदीबहिनीहरूले आफ्नो भविष्यको लागि, आफ्नो बालबच्चाको लागि गर्दै आउनुभएको बचतले गर्दाखेरि आजसम्म हामी यहाँसम्म आइपुगेका छौँ। भन्दै मेरा सम्पूर्ण उपस्थिति सबैजनालाई धन्यवाद दिँदै म छोटो मिठो स्वागत मन्तव्य फेरि पनि स्वागत छ हजुरहरूलाई सबैजनालाई भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
मर्स्याङ्दी बहुद्देश्य सहकारीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णलाई चाहिँ नमस्कार तथा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी आज यस 32औं वार्षिक साधारण सभासम्म आइपुग्दा यहाँहरू महिला दिदीबहिनीहरूले जति पनि सङ्घर्ष गरेर आज यहाँसम्मको सफलता हासिल गर्नुभएको छ, त्यसको लागि यहाँहरू सम्पूर्ण हार्दिक बधाई दिन चाहन्छु।
साधारण सभा।
प्रभावकारी र सफलतापूर्वक सम्पन्न रहोस् भन्ने पनि म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो गण्डकी महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको एउटा महत्त्वपूर्ण विशेषता नै यही हो जस्तो मलाई लाग्छ। धेरै औपचारिक कार्यक्रमहरूमा हामीले देख्ने गर्छौँ, मञ्च सधैँभरि पुरुषहरूले भरिएको हामी देख्ने गर्छौँ। तर आज मुस्किलले मैले एकजना साथी पनि पाउन बडो गाह्रो भई भई यो मञ्चमा बसेको अनुभूति यहाँलाई म सेयर गर्न चाहन्छु। यसको अर्थ सबै महिला दिदीबहिनीहरू, आमाहरू को यो सहकारी हो भन्दा धेरै फरक नपर्ला जस्तो मलाई लाग्छ। सहकारी भन्ने बित्तिकै हुन त हाम्रो समाजमा हाम्रो समाजको बनौट अथवा प्याटर्न कस्तो प्रकारको छ भने धेरै मान्छेहरू त्यहाँ धेरै प्रकारका मान्छेहरूको जमघट नै हाम्रो समाज हो, समुदाय हो। समुदाय यसै गरी बनेको हुन्छ। त्यहाँ धेरै जात जातिहरू, धर्महरू, आस्थाहरू, विचारहरू, सोचहरू रहेको समाजबाट हामी सबै सदस्यहरू एक ठाउँमा उभिएर हाम्रो हितको निमित्त, हाम्रो बेनिफिटको निमित्त जसरी हामी सहकारीमा आबद्ध भएका छौँ, यो नै सहकारीको सबभन्दा महत्त्वपूर्ण विशेषताको रूपमा मैले लिएको छु। र यो 33 वर्षसम्म यो संस्थालाई यहाँसम्म ल्याउनको निमित्त धेरै अग्रजहरूले महत्त्वपूर्ण बलिदान, महत्त्वपूर्ण त्याग गर्नुभएको छ। उहाँहरू पनि एउटा सम्झनाका पात्रहरू हुनुहुन्छ। र फेरि पनि यो सहकारीलाई एउटा असाध्यै सफल नेतृत्वको टिमले अगाडि बढाइरहेको हामीले नजिकबाट हेर्न, देख्न र अनुभूति गर्न पाउँछौँ। अहिले सहकारीको बारेमा राष्ट्रव्यापी रूपमा जुन खालको चर्चा परिचर्चा र हामीले देखेका छौँ, सुनेका छौँ कि सहकारीले धेरैको घरबार पनि हामी बिचल्ली बनाएको देख्छौँ। सहकारीको आफ्नै मूल्य, मान्यता, नीति नियमहरू हुन्छ र हाम्रो समाजमा रहने एकल महिलादेखि लिएर गरिब अथवा उत्कृष्ट विद्यार्थीदेखि लिएर धेरै प्रकारका कार्यक्रमहरूमा यस सहकारी संस्थाले धेरै राम्रा र महत्त्वपूर्ण कामहरू गर्दै आइरहेको छ र धेरैलाई सहयोग गरेको पनि हामी यहाँबाट त्यो रेकर्डबाट प्राप्त गर्न सक्छौँ। र अझै पनि सेवाभावको हिसाबले, समाजमा आत्मनिर्भरताको हिसाबले, समाजलाई रूपान्तरण गर्ने हिसाबले समाजलाई बदल्ने तागत र हैसियत महिलाहरूमा पनि छ भन्ने उदाहरण पनि यो सहकारी संस्था बनेको छ र यसरी नै अगाडि बढोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। पनि यो कार्यक्रम अत्यन्तै सफलतापूर्वक सम्पन्न होस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ज्येष्ठ सदस्य हुनुहुन्छ उहाँ जोगमाया लामिछाने र हाम्रो प्रमुख अतिथि। ताली बजाउनु है, ताली बजाउन कन्जुस नगर्नु होला कृपया। अब एकल महिलाबाट हुनुहुन्छ खडुमाया थापा, कृपया उहाँ पनि अगाडि आइ। अब एकल महिलाबाट खडुमाया थापा, गोना बाल उरक्षित बजारबाट। उत्कृष्ट अङ्क लिएर आउने हाम्रो बाल सदस्य प्रसन्न रेग्मी। उत्कृष्ट पुरस्कार भनेर बाल सदस्यलाई चाहिँ हामीले वर्षै पछि 2000 रुपियाँ दिने गरेका छौँ। ल यो प्रसन्न रेग्मीको चाहिँ मम्मीले लिनुहुन्छ र हाम्रो प्रमुख अतिथिज्यूले चाहिँ उहाँलाई हस्तान्तरण गर्नुहुन्छ है। ल ताली बजाउनु होला कृपया, ताली बजाउन कन्जुस नगरौँ है। आज एक दिन हो ताली बजाउने, भोलिबाट कहाँ बजाउनु पाइन्छ। हाम्रो बाल सदस्यहरूलाई अहिलेसम्म चाहिँ हामीले एससीमा उत्कृष्ट अङ्क ल्याउनेलाई रु 2000 दिएर सम्मान गरेका थियौँ भने अब चाहिँ हामीले हाम्रो बाल सदस्य चाहिँ हुनु पर्यो होइन। उहाँहरूले चाहिँ अब 5मा, 8मा र 10मा पनि सबभन्दा उत्कृष्ट अङ्क ल्याउनेलाई चाहिँ हामीले उहाँहरूलाई पनि सम्मान गर्ने भनेर चाहिँ हामीले अहिले भन्दैछौँ। अब आगामी वर्षबाट चाहिँ हामीले लागू गर्नेछौँ है त। र यहाँहरू सबैलाई जानकारी होस् यो कुरा। अबको कार्यक्रम चाहिँ म
कोषाध्यक्षको प्रगति प्रतिवेदन चाहिँ यस संस्थाको 32औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, अतिथिज्यूहरू, लेखा परीक्षण समितिका सुपरिवेक्षण समितिका संयोजक एवं सदस्यज्यूहरू, वडा अध्यक्षज्यू, यस वडाका वडा सदस्य एवं कार्यपालिका सदस्यज्यू, यस संस्थाका सल्लाहकारज्यूहरू, ऋण उपसमिति, शिक्षा उपसमिति, शेयर सदस्यज्यूहरू, सञ्चालक समितिहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा म ध्यान आकर्षण गर्न पनि चाहन्छु। आज यस 32औं साधारण सभामा म कोषाध्यक्षको हैसियतले यहाँहरू मार्फत चाहिँ मैले यो वर्षको आगामी वर्षको अनुमानित बजेट र यो वर्ष हामीले यति हासिल गर्यौँ र आगामी फेरि आउने वर्ष चाहिँ हामी यो यो गर्दैछौँ भन्ने कुराहरू यहाँहरू सामु प्रस्तुत गर्दैछु। यहाँले ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला र पढ्नु पनि होला र मनमा लागेको कुराहरू छ भने राख्नु पनि होला। म आफ्नो प्रतिवेदनलाई प्रस्तुत गर्ने अनुमति चाहँदै अगाडि बढ्छु। संस्थाको स्थापनादेखि नै हामीले बचतको बानी विकास र सदस्यहरूको आर्थिक जीवनस्तर विकास गर्ने लक्ष्य राखेका छौँ। यसै क्रममा गत आर्थिक वर्षमा पनि संस्थाले दिगो, सुरक्षित र सदस्य केन्द्रित वित्तीय सेवा प्रवाहलाई निरन्तरता दिएको छ। गत वर्षमा राष्ट्रिय अर्थतन्त्र र सहकारी क्षेत्रमा देखिएको केही चुनौती बावजुद पनि हामीले संस्थालाई थप गतिशील र पारदर्शी बनाउन सफल भएका छौँ। यो सफलता सम्पूर्ण शेयर सदस्यहरूको सहकारी भावना, अनुशासन र संस्थाप्रतिको विश्वासको प्रतिफल हो। बिना भेदभाव सबै सदस्यहरूको सहयोग गर्दै आएका कुरा यहाँहरू समक्ष अवगत गराउँदछु। संस्थाको क्रमिक विकासको लागि सुरुदेखि वर्तमानसम्म विभिन्न समयमा निर्वाचित हुनुभएका पूर्व सञ्चालकहरू र सम्पूर्ण शेयर सदस्यहरूले संस्थाको प्रवर्धन, सम्वर्धन र सुदृढीकरण र एक आपसमा मिलेर अगाडि बढ्दै गरिबी न्यूनीकरण र सामाजिक एकता, सद्भाव र स्वरोजगार सिर्जना गरी आत्मनिर्भर बन्नको लागि थप प्रेरणा दिँदै आएका छौँ। सामाजिक पुँजीलाई मूर्त रूप दिन र कार्यान्वयनमा ल्याउन सहकारी संस्थाले समुदायप्रतिको चासोमा सदैव यस श्री गण्डकी महिला सहकारीले केन्द्रित गरेको कुरा यहाँलाई अवगत गराउँदछु। र आदरणीय यस म सबै सामु अनुरोध गर्न चाहन्छु, हामी हाम्रो सल्लाहकार निवर्तमान अध्यक्ष उहाँ आफ्नो विशेष कारणले यहाँ उपस्थित हुन सक्नु भएन र उहाँलाई पनि म सम्झन चाहन्छु, किनभने उहाँको धेरै भूमिका छ सहकारीलाई यहाँसम्म लिएर आउनको लागि र उहाँलाई म संस्था र व्यक्तिगत तर्फबाट पनि सम्झन चाहन्छु। सहकारीको सिद्धान्तलाई आत्मसात गर्दै सामाजिक, आर्थिक र सांस्कृतिक मूल्य र मान्यतालाई अवलम्बन गरी थप प्रोत्साहनका साथ अगाडि बढाउने उद्देश्यले यस संस्थाको स्थापना गरिएको छ। सामाजिक आर्थिक रूपमा पछि परेका, विशेष गरी एकल महिला तथा विपन्न वर्गका महिलाहरूलाई विभिन्न सिपमूलक उद्यमशीलता र व्यवसायीकरण, आय आर्जन तथा वृद्धि विकासमा टेवा पुर्याउने जस्ता तालिमहरू प्रदान गरी आत्मनिर्भर बन्नका लागि थप प्रेरणा दिने काम यस संस्थाले गर्दै आएको छ। थोरै लगानीबाट धेरै मुनाफा कमाउने तथा जुन समुदायहरूले आर्थिक जीवनस्तर उकास्ने अभिप्रायले शेयर सदस्यहरूलाई ऋणको व्यवस्था गरेको छ। संस्थाले संस्थामा हुने आर्थिक कारोबार चुस्त दुरुस्त राख्नका लागि लेखा सुपरिवेक्षण समितिका सहयोगका लागि विज्ञको रूपमा लेखा परीक्षकहरूबाट आन्तरिक र बाह्य लेखा परीक्षण नियमित र समयमा गर्दै आइरहेको बेहोरा यहाँलाई जानकारी गराउँदछु। साथै संस्थाको वित्तीय स्थिति र जोखिम विश्लेषण गर्नका लागि नियमित रूपमा पल्स विश्लेषण गर्नुका साथै नेप्सुनबाट पूर्ण तथा व्यावसायिक साकोस विकास कार्यक्रम प्रोबेसनमा गत वर्षदेखि सुरुवात गरेको कुरा पनि यहाँलाई अवगत गराउन चाहन्छु।
कतिखेर बजाउने हो?
यस संस्थाको कोषाध्यक्ष पदमा बसेर संस्थाको सेवामा कार्यरत रहन पाउँदा म आफूलाई धेरै आभारी ठान्दछु। प्रतिनिधि शेयर सदस्यज्यूहरू, म चाहिँ अब आगामी वर्षको 81-82को वास्तविक र आउने वर्षको 82-83को अनुमानित दायित्व, सम्पत्ति, आम्दानी तथा खर्च विवरण निम्न अनुसार रहेको छ। यहाँहरूसँग म प्रस्तुत गर्न चाहन्छु। यहाँको हात हातमा यो प्रतिवेदन पनि छ, नभए पनि यताउता साथीहरूसँग मिलेर हेर्नुहोला। यो चाहिँ हाम्रो 81 गत आम्दानीको स्रोत भन्ने छ एउटा, अर्को गत वर्ष भनेको हामीले यति चाहिँ हामीले अनुमान गरेका थियौँ है भन्ने छ। आगामी वर्ष 81-82को भन्ने चाहिँ यो यथार्थ हो, हामीले हासिल गरेको चाहिँ यो हो र आगामी फेरि 82-83को अनुमानित भनेको चाहिँ अब हामीले चाहिँ यो योजना गर्दैछौँ है भनेर यहाँहरू समक्ष राखेको कुरा हो। र यसको रिजल्ट अनुसारको हाम्रो पछाडि अडिट रिपोर्ट पनि छ, त्यो पनि यहाँले अध्ययन गर्नुहोला। दायित्व तथा सम्पत्ति हाम्रो यो सहकारीको चाहिँ टोटलमा कति हो भन्दा चाहिँ 18, हाम्रो यो पुँजी हामीले बनाउन खोजेको चाहिँ 18,26,600 बनाउन खोजेका थियौँ होइन।
हामी यथार्थमा 18,51,15,071 हामी एकदम हामीले लक्ष्य गरेको सँगसँगै नै छौँ र अर्को वर्ष 20,79,50,000 चाहिँ आगामी वर्षको बजेट यसरी नै हामीले प्रस्तुत गर्ने अनुमान गरेका छौँ। सम्पूर्णले बजेट हेर्नुहोला र हेर्नुभएको छ भन्ने पनि मैले आशा राखेको छु। आगामी वर्ष 2081-82 को लेखा परीक्षण गर्न संस्थाको 21औं वार्षिक साधारण सभाबाट नियुक्ति बिएम एसोसिएट्स विष्णु प्रसाद बरालज्यूबाट भएको लेखा परीक्षणको वासलाभ लगायत मुख्य अंशहरू पनि यो सँगै हामीले प्रस्तुत गरेका छौँ। लेखा परीक्षणको यहाँले हेर्नुहोला, यो अगाडि जति प्रस्तुत गरेका छौँ त्यसको आम्दानी खर्चको विवरणहरू लेखा परीक्षण रिपोर्टमा आउँछ र यहाँहरूलाई कुनै मनमा लागेको केही छ भने हामी जतिखेर पनि 24 घन्टा यहाँहरूलाई जवाब दिन रेडी हुनेछौँ। केही छ भने यहाँहरूले राख्नुहुनेछ भन्दै केही मनमा लागेको जिज्ञासा छ भने हामी सबै जवाब दिन रेडी हुनेछौँ। समग्रमा आर्थिक वर्ष 2081-82 को सन्तोषजनक र उपलब्धिमूलक रह्यो र यस सफलताको श्रेय संस्थाका सम्पूर्ण सेयर सदस्यहरूको अगाध विश्वास, सञ्चालक समितिको दूरदर्शी नेतृत्व, लेखा सुपरिवेक्षण समितिको सक्रिय निगरानी, विभिन्न उपसमितिको सहयोग र व्यवस्थापन तथा कर्मचारी परिवारको अथक परिश्रमलाई जान्छ। आगामी दिनमा पनि हामी सबैको सहकारी भावनाले संस्थालाई गोर्खाको उत्कृष्ट सहकारीको रूपमा स्थापित गराउन सफल हुनेछौँ भन्ने विश्वासका साथ गत वर्षको आम्दानीको खर्च यथार्थ विवरण र आगामी वर्षको 2082-83 को प्रस्तावित आम्दानी खर्चको विवरण साथै संस्थाको आगामी वर्ष 2081-82 को लेखा परीक्षण प्रतिवेदन समेत पारित गरिदिनुको लागि यहाँ समक्ष अनुरोध गर्दै मेरो प्रतिवेदन सकिएको अनुरोध गर्दै यहाँ सम्पूर्णमा धन्यवाद। जय गण्डकी, जय सहकारी।
सम्पूर्ण पदाधिकारीज्यूहरू र यस सहकारीलाई माया गरेर यो स्थानसम्म ल्याउनुहुने भगवान रूपी यस सम्पूर्ण सहकारी सदस्यज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र नगरपालिका वडा नम्बर 10 तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। नमस्कार। यस सहकारीले दिदीबहिनीहरूलाई आर्थिक तथा आर्थिक रूपमा सक्षम बनाउने, बचतको बानी बसाल्ने, साना साना उद्यमलाई प्रोत्साहन गर्ने, आत्मनिर्भरतातर्फ अगाडि बढाउने अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको यहाँहरूलाई अवगतै छ। सहकारीको आर्थिक उत्थानसँगै सदस्यहरूको जीवनस्तर उकास्ने यो अभियान निरन्तर सफल होस् भन्ने मेरो हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब मैले बचत तथा ऋण सहकारी संस्थाको 32औं साधारण सभामा मेरो लेखा सुपरिवेक्षण समितिको केही प्रतिवेदन तयार गर्न चाहन्छु। त्योभन्दा अगाडि मैले सम्झन चाहे हाम्रो यस संस्थालाई यहाँसम्म अहोरात्र खटेर खटिनु हुने हाम्रा सम्पूर्ण पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यूहरूमा हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। आज पूर्व अध्यक्षज्यूहरू जो यहाँ उपस्थित हुनुहुन्न, उहाँलाई पनि यस मञ्चबाट सम्झन चाहन्छु। मैले धेरै कुरा नभनिकन यस संस्थाले 32औं वर्षमा प्रवेश गरिरहेको सो अवसरमा सम्पन्न हुन गइरहेको आर्थिक साधारण सभाको उपलक्ष्यमा सर्वप्रथम दिवंगत हुनुभएका संस्थापक सेयरधनीका आफन्तजनहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यस संस्था क्रमिक रूपमा सहकारी ऐन, सिद्धान्त, नीति नियम र नेप्सुको अनसाइट अफसाइट भिजिटको निर्देशनहरूलाई पालना गर्दै अगाडि बढिरहेको अवस्था रहेको छ। आज 32औं वर्षमा प्रवेश गरिरहँदा संस्थालाई सबैको विश्वासिलो संस्थाको रूपमा मात्र नभई महिलाहरूले सञ्चालन गरिरहेको जिल्लाकै नमुना संस्थाको पहिचान दिलाउन सफल भएको छ। यस संस्थालाई यस अवस्थासम्म पुर्याउनुभएका संस्थापक, पूर्व सञ्चालक समिति, उपसमिति, सल्लाहकारज्यूहरू र तपाईँ सेयरधारी सम्पूर्ण महानुभावहरू र कर्मचारी मित्रहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। सभाका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, यस वर्षको साधारण सभाको निर्णयहरूको कार्यान्वयन अवस्था निम्न अनुसार रहेको छ। संस्थाले बचत र ऋणमा प्रदान गरिने र लिने ब्याज र समय सापेक्ष हेरफेर गरिरहेको छ। यस संस्थाको आब 81-82 को लेखा परीक्षण गर्न साधारण सभाबाट नियुक्त गरिएका लेखा परीक्षक बिएन एसोसिएट विष्णु प्रसाद बराल रजिस्टर अडिटरबाट गराइएको पाइयो। साधारण सभाको निर्णय प्रमाणित उचित समयमा नै गरिरहेको अवस्था छ। आब संस्थाले अवलम्बन गरेको मूल्य मान्यता तथा लेखा नीति अनुरूप 81-82 प्रगति तथा आर्थिक लेनदेन भौचर तथा कागजात व्यवस्थित रूपमा फाइल गर्दै लैजाने, कर्मचारीलाई कार्ययोजना सहित कार्य विवरण दिने, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन मासिक त्रैमासिक रूपमा गर्नुपर्ने र कर्मचारीको क्षमता अभिवृद्धिको लागि कार्यक्षेत्र अनुसार तालिम प्रदान गर्नुपर्ने हुन्छ। कर्मचारीको तालिम गर्दै गर्दाखेरिमा कर्मचारी साथीहरू, सञ्चालक समितिका साथीहरू धेरै तालिममा उपस्थित हुन्छन्। त्यो उपस्थित भइसकेपछि त्यस के अरे तालिममा गएर सिकेका केही सिपहरू चाहिँ यहाँ सदुपयोग गर्नुहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र लेखा परीक्षण प्रतिवेदनमा औँल्याएका मुख्य कमजोरी र सुझावहरूको आन्तरिक नियन्त्रणमा सुधार, जोखिम कोष र व्यवस्थापन नियमावली नीति निर्देशनको पालन गर्नुपर्नेछ। सदस्यले जुन प्रयोजनको लागि ऋण लिएको छ सोही बमोजिम सदुपयोग भए नभएको अनुगमन तथा ऋणको सदुपयोगिता जाँच गर्नुपर्ने देखिन्छ। साथै भाका नआएका ऋणीहरूको असुली प्रक्रियामा विशेष ध्यान पर्ने देखिन्छ। संस्थाको तरलताको अवस्थालाई ध्यानमा राखी असल सेयर सदस्यहरूलाई नयाँ नयाँ आयमूलक कार्यमा लगानी गर्नुपर्ने देखिन्छ। बिना धितोहरू 5 लाख दिने सञ्चालक समितिको निर्णय जोखिम देखिन्छ। धितो मूल्याङ्कनको लागि धितो मूल्याङ्कन उपसमिति व्यवस्था गरी धितो मूल्याङ्कन कार्यविधि अनुसार गर्नुपर्ने देखिन्छ। आगामी वार्षिक वर्षमा गरिने अनुगमन कार्यलाई अझ प्रभावकारी बनाउन योजना बनाउनु पर्नेछ। साधारण सभाबाट लेखा परीक्षण प्रतिवेदन पारित गराई सुझावहरू कार्यान्वयन गर्न सञ्चालक समितिलाई प्रेरित गर्ने, ऋण लगानी कागजात व्यवस्थाको लागि फाइलिङमा काम मात्र नभई अति आवश्यक कागजातहरूलाई स्क्यान गरी राख्ने व्यवस्था गर्नुपर्नेछ। नेप्चुनबाट स्थलगत अनुगमन निरीक्षणमा दिएका सुझावहरू पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्नेछ। संस्थाले सक्रिय रूपमा कार्य गर्दा गर्दै पनि संस्थाले अझै व्यवस्थित बनाउनको लागि प्रोबेसन कार्यक्रममा गत वर्षदेखि आबद्ध रहेको पाइएको छ। संस्था प्रोबेसन कार्यक्रम हुँदा पल्स रिपोर्ट अनुसार शाखा नायकको ऋण 5% भन्दा कम हुनुपर्ने भएकाले सेयर सदस्यज्यूहरूले समयमा नै ऋणको भाका ननगाई किस्ता बुझाउन हुन अनुरोध गरिन्छ। हामी सबै महिला दिदीबहिनीहरू, हामीमा इमान्दारिता, पारदर्शिता अपरिहार्य छ। मैले पहिले पनि भनेको थिएँ, महिलाले चलाएको घर साँच्चै नै सभ्य घर बन्नेछ भन्ने हामीले विश्वासका साथ हामी पहिल्यैदेखिको यो मान्यता अवलम्बन गर्दै आइरहेका छौँ। महिला दिदीबहिनीहरू आफ्नो इमान्दारिताको लागि सधैँ तैनात अगाडि बढ्नु हुनको लागि पनि हार्दिक अपिल गर्दछु। र पदाधिकारीहरूको पारिश्रमिक र भत्ता अन्य सुविधाहरू। पारिश्रमिक यस संस्थाको सञ्चालक एवं लेखा सुपरिवेक्षण समितिका पदाधिकारी लगायत अन्य उपसमितिका पारिश्रमिक समितिहरूले पारिश्रमिक रकम दिएको देखिँदैन। भत्ता यस संस्थाका सञ्चालक एवं लेखा सुपरिवेक्षण समितिका पदाधिकारी एवं सदस्यहरू र अन्य उपसमितिका संयोजक एवं सदस्यहरूले प्रति बैठक भत्ता रु 500 रुपैयाँका दरले कर कट्टा गरी लिने गरेको, साथै लेखा सुपरिवेक्षण समितिका संयोजकले यो सुविधा लिएको छैन। म अहिलेसम्म यस समितिमा बैठक बस्दाखेरिमा मैले 500 साथीले लिनुहुन्छ, तर मैले चाहिँ अहिलेसम्म एक रुपियाँ पनि लिएको छैन। यहाँलाई अवगत गराउन चाहन्छु। अन्तमा अघि सम्पत्तिको कुरा आयो। हामीले जुन यो अहिले हाम्रो अगाडि भवन छ, भवनको कुराहरू कसैले पनि उठाउनु भएन। यो हाम्रो गण्डकी सहकारी संस्थाको सम्पत्ति हो। अनि यो सम्पत्तिमा हामी सबैको संरक्षण गर्नुपर्ने पनि दायित्व छ। यो सहकारीको भवन हाम्रो छेपेटार निवासी अजितलाल पन्तज्यूले हामीलाई जग्गा दान गर्नुभएको छ। उहाँलाई पनि यस साधारण सभाबाट, यस मञ्चबाट सम्झन चाहन्छु। र त्यसपछि उहाँले जुन यहाँ हामीलाई सहयोग गरेर आफ्नो मानवता देखाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अन्तमा तपाईँहरूले विश्वास गरेर दिनुभएको गहन जिम्मेवारीको भूमिकामा हामीले के कति पुरा गर्न सक्यौँ सकेनौँ, आगामी दिनमा संस्थाको उन्नतिको लागि हामी अझ सक्रिय रूपमा लाग्ने यहाँहरूको समक्ष प्रण गर्दै यस समितिका सदस्यज्यूहरूले गर्नुभएको सहयोगलाई धन्यवाद दिँदै सम्पूर्ण सेयर सदस्यज्यूहरूको दीर्घायु र सुस्वास्थ्यको कामना सहित लेखा सुपरिवेक्षण समितिको यो प्रतिवेदन अन्त गर्न चाहन्छु। धन्यवाद। जय गण्डकी, जय सहकारी।
शिखर डाँडा समूह अध्यक्ष निर्मला थापा मगर। ताली बजाउन है साथीहरू, ताली बजाउन कन्जुस नगरौँ। त्यसै गरेर द्वितीय समूह गैरागाउँ समूह बिरुचोकको अध्यक्ष पर्मिला घिमिरे, उहाँहरूलाई 3000 रुपियाँ छ। द्वितीय समूह पर्मिला घिमिरे, उहाँहरूलाई 3000 रुपियाँ। त्यसै गरेर अब तृतीय समूह आउनु है अगाडि, दलभन्ज्याङ समूह दक्षिण बजार। ताली बजाउनु।
धन्यवाद। सदस्य आदरणीय आमा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाकै तर्फबाट यहाँहरू सम्पूर्णमा म पुनः नमस्कार गर्न चाहन्छु। नमस्कार। सर्वप्रथम त यो महिलाले नेतृत्व गरेको यो सफल बचत तथा ऋण सहकारी संस्थाको 32औं वार्षिक साधारण सभामा एउटा प्रमुख अतिथिको रूपमा दुई शब्द राख्ने अवसर पाउँदा म असाध्यै खुसी व्यक्त गर्न चाहन्छु र गण्डकी बचत तथा ऋण सहकारी परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो वार्षिक साधारण सभाको भव्य र सभ्य रूपमा सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी सबै सेयर सदस्यहरू लगभग हामी 1300 छौँ। प्रयास, हाम्रो नियमित बचत, ऋणको उपयोग, समन्वय र सहकार्य, साथ र सहयोग र संस्थाको पारदर्शिता, डिजिटल कारोबारको कारणले गर्दा यो संस्था आज यो एउटा सफल संस्थाको रूपमा आज हामीले महसुस गर्न पाएका छौँ। यो सबै हामी सेयर सदस्यहरूको लागि एउटा गौरवको कुरा हो, एउटा खुसीको कुरा हो। त्यस कारणले गर्दाखेरि म तपाईँ सबै सेयर सदस्यज्यूहरूप्रति, जसले बचत गरेर सहयोग गर्नु भएको छ, जसले ऋण उपयोग गरेर सहयोग गर्नु भएको छ, जसले सहयोग र सल्लाह दिएर सहयोग गर्नु भएको छ, जो जो कार्य समितिको विभिन्न समितिहरूमा बसेर सहयोग गर्नु भएको छ, म उहाँहरूप्रति म एउटा सेयर सदस्यको हैसियतले पनि र गोर्खा नगरपालिका उपमेयरको हैसियतले पनि म यहाँहरू सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूको योगदान, यहाँहरूको लगनशीलता, यहाँहरूको मेहनत असाध्यै आदर योग्य, प्रशंसा योग्य छ, जसले गर्दा आज हामी यो ठाउँसम्म आइपुगेका छौँ। अघि हामीले सुन्दै थियौँ हाम्रो चाहिँ अहिलेसम्मको हाम्रो पुँजी 18 करोडको मालिक आज हामी कति भएको छौँ? 1300 सदस्यहरू लगभग 18 करोडभन्दा माथि छ है, 18 करोडको मालिक हामी भएका छौँ। दिदीबहिनीहरू, साँच्चै नै सहकारी संस्थाको धेरै नै ठुलो महत्त्व छ हाम्रो समाजमा। सहकारी संस्थाले नै हाम्रो समाजलाई आर्थिक रूपमा समृद्धि, आर्थिक रूपमा सक्षम र सबल बनाएका छन्। महिलाहरूलाई आर्थिक रूपमा सशक्त सबैभन्दा पहिलो सहकारीले गराएको छ। महिलाहरूलाई आत्मनिर्भर कसले बनाएको छ भन्दा सहकारी संस्थाले बनाएको छ। हेर्नुहोस् है, हामी घरको सबै कुराहरू व्यवस्थापन गरेर घर खर्च, चुलो खर्चलाई छुट्याएको पैसाबाट पनि बचत गरेर छुट्याएर हामीले सहकारीमा बचत गर्न थालेका छौँ। छ कि छैन? छ नि होइन? हो, त्यस कारणले गर्दा सहकारीको एकदमै ठुलो महत्त्व छ। हामी सबैलाई आर्थिक रूपमा सशक्त बनाउने, हामीलाई सक्षम र सबल बनाउने सहकारी हो भने हामीले सहकारीलाई जहिले पनि सम्मान गर्नुपर्छ। मैले अघि पनि भने यो एकदमै महत्त्वपूर्ण कार्यक्रम। अब हामीले भावी योजना के के गर्छौँ, भावी योजना हामीले कस्तो कस्तो बनाउँछौँ, सचिवको प्रतिवेदनमा हामीले सुनिसकेका छौँ। विशेष गरी अझै हामीले यो सहकारी संस्थालाई माथि लानुपर्छ। अब 20 करोडको पुँजी बनाउनका लागि अब हामीले कस्तो कस्तो योजना बनाउने? अब 1300 मात्रै सेयर सदस्यले हामीलाई पुग्दैन। कम्ती पनि हामीले चाहिँ 1300 मात्र नभइकन 1500देखि 2000सम्म सेयर सदस्यहरू वृद्धि गर्दै जानुपर्छ। त्यो वृद्धि गराउनको लागि सबैभन्दा ठुलो कुरा हामी यो गण्डकी महिला तथा बचत सहकारी संस्थाले यी महिलाहरूको मन र विश्वास जित्न जरुरी छ। महिलाहरूको मन र विश्वास जित्न जरुरी छ। त्यसैले मैले सबै दिदीबहिनीलाई म के भन्न चाहन्छु भने, तपाईँलाई यो सहकारीको विषयमा चित्त बुझ्दैन भने बरु यहीँ सञ्चालक समितिसँग, लेखा परीक्षणसँग, सुपरिचरण समितिसँग, कोषसँग आएर चाहिँ संस्थाको बारेमा चाहिँ बुझिदिनु होला। त्यो कुरा हामी सबै 1300 सेयर सदस्यहरूको सबैभन्दा ठुलो कुरा इमान्दारिता हो। बुझ्नु भएको छ? हामीले 2 रुपियाँ बचत गरेर 1000 रुपियाँ ऋण लगेका छौँ, छ कि छैन? तपाईँहरू सबैजनाको मैले पनि भने इमान्दारिताको कारण, पारदर्शिताको कारण, लगनशीलताको कारण, योगदानको कारण, सामूहिक प्रयासको कारण आज यो संस्था यो ठाउँसम्म उभिएको छ। जहाँ स्वार्थ छैन त्यहाँ सफलता छ, जहाँ एकता छ त्यहाँनिर सामूहिक हित छ है। कहिले पनि संस्था चाहिँ दुर्घटनामा पर्दैन। त्यसैले हाम्रो व्यक्तिगत हितभन्दा पनि
होस् र युवाहरूलाई विशेष उद्यमशीलताप्रति प्रोत्साहन गर्ने कार्यक्रमहरू ल्याओस् र यो गण्डकी बचत र ऋण सहकारी संस्थाले सिप सम्बन्धी महिलालाई आयाजन सम्बन्धी सिपको तालिमहरू पनि ल्याओस्। हिजो पनि गोर्खा नगरपालिकाले यो गण्डकी ऋण सहकारी संस्थासँग समन्वय र सहकार्य गरेर काम गरेका थियौँ भने हामीले पनि कति महिलाहरूलाई बाजा पनि प्रदान गरेका थियौँ र तालिमहरू पनि प्रदान गरेका थियौँ। यही हलमा के अरे राखेर आउँदो वर्ष पनि यहाँहरूसँग समन्वय र सहकार्य गर्दै सबै महिलाहरूको विकास र हितमा अगाडि बढ्ने म मेरो व्यक्तिगत तर्फबाट र नगरपालिका उपप्रमुखको तर्फबाट अनि के अरे प्रतिबद्ध गर्दै यो कार्यक्रममा मलाई प्रमुख अतिथिको अवसर दिनुभयो र धेरै समयपछि पनि धेरै दिदीबहिनीसँग भेट्ने अवसर पाएँ। यसको लागि फेरि पनि यो गण्डकी महिला सहकारी संस्था परिवारलाई हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। हस्, धन्यवाद। जय गण्डकी, जय सहकारी।
खडुमाया थापा हाम्रो समूहबाट उहाँलाई सम्मान कार्यक्रम हुँदैछ। हाम्रो उपप्रमुखज्यूले, अध्यक्षज्यूले माला लगाएर र उपप्रमुखज्यूले सल ओढाएर एकल महिला सदस्यज्यू हुनुहुन्छ उहाँ। हामीले एकल महिला सदस्यलाई प्रत्येक वर्ष हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। यस साल चाहिँ खडुमाया थापाज्यूलाई हामीले
सम्पूर्णमा मेरो नमस्कार। यस श्री गण्डकी महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 32औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, वडा अध्यक्ष एवं वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यू, यस संस्थाका सल्लाहकारज्यूहरू, लेखा तथा सुपर्यवेक्षण समिति, ऋण उपसमिति, शिक्षा उपसमिति एवं सदस्यज्यूहरू लगायत सम्पूर्ण व्यवस्थापनका मित्रहरूमा सञ्चालक समिति तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन एवं नमस्कार गर्दछु। संस्थाले 32औं वर्षको यात्रा सफलतापूर्वक पार गर्नुमा सेयर सदस्यको अटुट विश्वास, सञ्चालक समितिको समर्पण, कर्मचारीको लगनशीलता र नियन्त्रणकारी निकायहरूको सहयोगलाई स्मरण गर्न चाहन्छु। वार्षिक साधारण सभाको उपलक्ष्यमा सर्वप्रथम दिवंगत हुनुभएका संस्थापक सेयर धनी र सेयर धनीका आफन्तजनहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज 32औं वर्षमा प्रवेश गरिरहँदा संस्थालाई सबैको विश्वासिलो संस्थाको रूपमा मात्र नभई महिलाहरूले सञ्चालन गरिएको जिल्लाकै नमुना संस्थाको पहिचान बनाउन सफल भएको छ। यस संस्थालाई वर्तमान अवस्थासम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने पूर्व अध्यक्ष एवं सञ्चालकज्यूहरू, संस्थापक विभिन्न समिति उपसमितिहरू, सल्लाहकारज्यूहरू, तपाईँ सेयर धनी महानुभावहरू र कर्मचारी मित्रहरूप्रति आभार प्रकट गर्न चाहन्छु। सबै सदस्यहरूसँग सहकार्य गर्दै आपसी हितका विषयमा एकजुट हुनु नै सहकारी हो। नेपालमा परम्परागत रूपमा सेयर यसको प्रयोग पुरानै भए तापनि औपचारिक सुरुवात विक्रम सम्वत 2013 चैत्र 20 गतेबाट बहान नामक सहकारी संस्थाको स्थापनासँगै भएको पाइन्छ। त्यसपछिको समयमा सहकारीको दायरा बढ्दै आज सरकारको नीति तथा कार्यक्रम अनि संविधानको मार्गनिर्देशन, सिद्धान्तको आर्थिक उद्देश्य र अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीतिमा समेत सहकारीलाई सार्वजनिक निजी क्षेत्रसँग लिपिबद्ध गरिएको छ। यसबाट सहकारीको महत्त्व छर्लङ्ग हुन्छ। सानो पुँजी, थोरै सदस्य र सीमित कार्यक्षेत्र लिएर अगाडि बढेका सहकारीहरू आजसम्म धेरै सक्षम एवं प्रभावकारी भएको पाइन्छ। परिवर्तन प्रजातान्त्रिक राजनैतिक व्यवस्था पश्चात सहकारी सङ्घ संस्थाको गठन, नियमन र सञ्चालनको व्यवस्था गर्न सहकारी ऐन 2074 लागू गरी वर्तमान समयमा सहकारीको व्यापक र विस्तार भई सहकारी अभियानले द्रुत गतिमा फड्को मारेको छ। सहकारीको मर्म र भावनालाई आत्मसात गरी सबै वर्ग, तह र क्षेत्रलाई समेटी सामूहिक हित र उन्नतिमा सहकारीको मूल्य, मान्यता र सिद्धान्तलाई अहिमकार गरी समुदायमा गरिब, एकल तथा सामाजिक रूपमा पछि परेका विशेष गरी महिलाहरूको लागि सिपमूलक तालिम र व्यवसाय गरी आत्मनिर्भर बन्नका लागि समूहगत रूपमा वास्तविक पहिचान दिने अभिप्रायले यस श्री गण्डकी महिला बचत तथा ऋण सहकारी संस्थाले समूह र क्षेत्रीय अवधारणाको विकास गरी सहकारी अभियानमा समर्पित भई कार्य गर्दै आइरहेकोले सहकारीलाई राज्यको तेस्रो अङ्गको रूपमा लिएको पाइन्छ। सहकारी वास्तवमा सदस्यद्वारा बचत सङ्कलन गरी सदस्यकै सेवा र सुविधामा केन्द्रित हुने संस्था हो। यस संस्थाले सदस्यहरूलाई ऋण प्रवाह मात्र नगरी सदस्यता कल्याणकारी कोष, सदस्य राहत कोष, आकस्मिक सुविधा, प्रसुति सहयोग, स्वास्थ्य शिविर, उत्कृष्ट विद्यार्थीलाई पुरस्कृत गर्ने, असहाय र अशक्तलाई सहयोग गर्ने, विभिन्न स्वास्थ्य शिविर सञ्चालन गरी सचेतना कार्यक्रम तथा सदस्यलाई नै लाभान्वित बनाउने कार्यक्रमका साथ अगाडि बढिरहेको अवगत नै छ। संस्थामा 1202 जना सेयर सदस्य रहेका छन्। यस वर्ष 2 करोड 54 लाखको वृद्धि भई संस्थाको कुल पुँजी 18 करोड 51 लाख भन्दा बढी पुँजी तथा दायित्व रहेको छ। करिब 61 लाख बराबरको जगडा कोषको रकम रहेको छ। यस संस्थाले प्रदान गर्ने सुविधालाई मध्यनजर गर्दै संस्थाको नीति नियम परिष्कृत र परिमार्जित गरी संस्थालाई आधुनिक रूपमा भौतिक स्रोत र साधनको उचित व्यवस्था गर्दै जाने नीति अवलम्बन गरेका छौँ। यस संस्थालाई प्रगतिको शिखर चुम्नका लागि संस्थागत सेयर सदस्यहरूलाई व्यक्तिगत जिम्मेवारी वहन गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। सेयर सदस्यहरूको घाँस काटेर पसिना बगाएर बचत गरेको बचतको सुरक्षा गर्ने र उक्त बचतलाई बढाउँदै लगी विभिन्न माध्यमबाट सदस्यहरूकै सेवामा लाग्ने तथा लाभान्वित बनाउने संस्थाको दायित्व रहेकोले सहकारी ऐन नियमावली, मापदण्ड एवं संस्थाको विधान नीति तथा कार्यविधिलाई सिरोपर गरी हामी सदस्यहरूको सहयात्री बनेर अगाडि बढिरहेका छौँ। आदरणीय सदस्य महानुभावहरू, आज हामी सदस्यहरूलाई आवश्यक परेको वित्तीय सेवा प्रदान गर्न सक्षम समुदायको पहिलो रोजाइको संस्था श्री गण्डकी महिला बचत तथा ऋण बनाउने परिकल्पनाको साथमा अगाडि बढिरहेका छौँ। निश्चय नै ब्याङ्क तथा वित्तीय संस्थाहरूसँगको बढ्दो प्रतिस्पर्धा रहेको यस भिडमा आफूलाई अब्बल र निश्चय नै अब्बल र समुदायको पहिलो रोजाइको संस्था बनाउने भन्ने कुरा सहज कुरा पक्कै होइन। तैपनि आफ्नो भरपूर प्रयास र सदस्यहरूको साथ सहयोग र विश्वासले संस्थाले एउटा उचाइ लिन सफल हुनेछ भन्नेमा विश्वस्त छौँ। सदस्यलाई प्रविधि मैत्री बनाउन संस्थाको थप प्रयासको आवश्यकता रहेको छ। संस्थालाई हिजोको स्थितिबाट आजको यस उचाइसम्म पुर्याएको यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनुको साथै संस्थाले नीति विधि र प्रविधिलाई अँगाल्दै अगाडि बढ्नुले पनि ठूलो महत्त्व पुर्याएको छ। यस संस्थाको कार्य सम्पादन विधिबाट सञ्चालन गर्नको लागि संस्थामा 12वटा नीति तथा कार्यविधि रहेको छ भने प्रविधितर्फ नेप्सुनको सफ्टवेयर प्रणालीका साथै संस्थाले नेप्सुनद्वारा प्रचलित प्रवेशन पूर्ण तथा व्यवसायिक कोष साकोष विकास कार्यक्रम पनि यस संस्थाले यस आर्थिक वर्षदेखि सुरुवात गरिएको छ। सेयर सदस्यज्यूहरूले संस्थामा प्रत्येक वर्ष सदस्यता पहिचान फारम भरी अद्यावधिक गर्न सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै तपाईँ सेयर धनीहरूको अपार माया ममताका साथ र सहयोगकै कारण यस संस्था उचाइमा पुग्न सफल भएको छ। यहाँहरूको विश्वास र सहयोग सञ्चालनको निस्वार्थ र इमान्दारिता, कर्मचारीको कर्तव्य निष्ठान र लगनशीलता रहिरहने हो भने भविष्यमा सफलताको शिखरमा पुग्ने विश्वास लिएका छौँ। अन्तमा यस 32औं साधारण सभालाई सफल बनाउन उपस्थित हुनुहुने सम्पूर्ण आमन्त्रित सेयर सदस्य तथा अन्य महानुभावहरूलाई संस्थाको गत आर्थिक वर्ष आबको कार्य प्रगति विवरण, भावी कार्यक्रम तथा बजेट सञ्चालन समितिको तर्फबाट सचिवज्यू र कोषाध्यक्षज्यूको प्रगति प्रतिवेदन माथि साधारण सभामा हुने खुल्ला र रचनात्मक छलफलबाट प्राप्त हुने सल्लाह सुझावहरूलाई संस्थाको आगामी कार्ययोजनामा समावेश गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै विभिन्न कामको बावजुद पनि सभामा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। समृद्धि र एकताको प्रतीक सहकारीको विकास आज नै र सधैँ। धन्यवाद। जय गण्डकी, जय सहकारी।
गोर्खा बजारकै उत्कृष्ट फेन्सी पसल, तपाईले रोजेर खोजे अनुसारको फेन्सी पसल प्रतिमा फेन्सी पसल आउनुहोला है। यहाँ गुरुङ मगर साथै अन्य जात जातिको वेशभूषा अनुसारको ड्रेस गरगहना पाउनुका साथै हरेक आइटमका लेडिज एन्ड जेन्ट्स कपडा सुपथ मूल्यमा पाइन्छ। साथै स्वदेशी तथा विदेशी कपडा युके, सिङ्गापुरे लुङ्गी, टी-सर्ट पाइनका साथै हरेक किसिमका ड्रेस कपडाहरू होलसेलमै पाइन्छ। प्रतिमा फेन्सी पसल, शक्तिचोक, गोर्खा। Proprietor Pratima Thapa Magar. Mobile number 9860075600।